नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म विष्णु गौतम। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपालका माओवादीहरूले जनयुद्ध बेचेर खाइसकेको सञ्चार मन्त्री गुरुङको टिप्पणी, माओवादीको औचित्य अहिलेको विश्वमा समाप्त भएको उल्लेख। कागजात नभएका नेपालीलाई अमेरिकाले काठमाडौँ ल्याएर छोडिदियो। अमेरिकाबाट डिपोर्ट हुनेमा एक महिलासहित 8 जना रहेको पुष्टि। अमेरिकाले भारत र चीन विरुद्ध लगायो पारस्परिक महसुल, अप्रिल 2 देखि लागू हुँदै। र च्याम्पियन्स ट्रफीको फाइनलमा पुग्न आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सभामुख देवराज घिमिरेले शहीदहरूको अधुरो सपना पूरा गर्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। बुधबार आज काठमाडौँमा सुखानी आन्दोलनका शहीदहरूको तस्बिर अङ्कित हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा लगाउने कार्यक्रमको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गरेको भए पनि समाजले दिनुपर्ने सुविधा, सहुलियत र जीवनलाई शासन प्रणालीलाई स्वस्थ ढङ्गबाट अगाडि लैजाने कुरामा चुनौतीहरू देखिएको बताउनु भएको छ। शहीदहरूको बलिदानलाई खेर जान दिनु नहुने उहाँको उल्लेख रहेको छ। शहीदहरूको अधुरो सपना साकार पार्न अहिलेको पिँढीले काम गर्नुपर्ने बताउनु भएको छ। सुखानी आन्दोलनका शहीदहरू स्वर्गीय रामनाथ दाहाल, स्वर्गीय नेत्र घिमिरे, स्वर्गीय वीरेन राजवंशी, स्वर्गीय कृष्ण कुइकेल, स्वर्गीय नारायण प्रसाद श्रेष्ठ, नारद मुनि थुलुङ र चिनियालाल सिंहको तस्बिर अङ्कित हुलाका टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा लगाइएको हो। गृहमन्त्री रमेश लेखकले आसन्न स्वतन्त्र विद्यार्थी युनियन सोबिउ निर्वाचनलाई गम्भीरतापूर्वक लिएर शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न प्रहरी अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। बुधबार आज बिहान गृहमन्त्री लेखकले गृह मन्त्रालयमा प्रहरी प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सहित उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई मुलुकका विभिन्न क्याम्पसहरूमा हुने सोबिउ निर्वाचनका लागि आवश्यक सुरक्षा प्रबन्ध मजबुत बनाउन निर्देशन दिनुभएको हो। त्यसैगरी मन्त्री लेखकले निर्वाचन हुने प्रत्येक जिल्लामा जिल्ला प्रहरी कार्यालयमा सोबिउ निर्वाचनकै लागि सम्पर्क व्यक्ति तोकेर निर्वाचन हुने क्याम्पस र आवश्यक सुरक्षा संयन्त्रसित समन्वय गर्न आग्रह गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयमा निर्वाचन समन्वयका लागि टिम समेत गठन गर्न निर्देशन दिनुभएको छ। त्यसका साथै नेपाल प्रहरीले सोबिउ निर्वाचनका लागि सशस्त्र प्रहरी बलसित पनि समन्वय गर्ने गरी काम कारबाही अघि बढाउन निर्देशन दिएको छ। प्रहरी प्रमुखसित निर्वाचन सुरक्षाबारे जानकारी समेत लिँदै मन्त्री लेखकले सोबिउ निर्वाचनलाई आम निर्वाचन जत्तिकै गम्भीर रूपमा लिएर सुरक्षा प्रबन्ध मिलाउन आग्रह गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालका माओवादीहरूले जनयुद्ध बेचेर खाइसकेको टिप्पणी गर्नुभएको छ। बुधबार आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजतन्त्र माओवादीले रुकुम रोल्पाबाट हुकार गरेर सिंहदरबार कब्जा गरेर नारायणहिटी कब्जा गरेर नेपाली सेनालाई पराजित गरेर नआएको बताउनु भएको छ। उहाँले मुलुकमा जनताको बहुदलीय जनवादकै बाटोबाट क्रान्ति सम्पन्न भएको उल्लेख गर्नुभएको छ। उहाँले 2065 साल जेठ 15 गते 601 जना सांसदमध्ये 596 जना प्रतिनिधिले भोट गरेर राजतन्त्र फालिएको बताउनु भएको छ। शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादीको जनयुद्ध गलत रहेको थियो भन्ने कुराको पुष्टि भएको समेत जिकिर गर्नुभएको छ। उहाँले माओवादी हिंसा भन्ने शब्दबाट डराएर किन भागिरहेको छ भन्दै प्रश्न गर्नुभएको छ। नेपालमा माओवादीका नेताहरू उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री बने पनि संसारका माओवादीहरू अहिले पनि मरिसकेको बताउनु भएको छ।
क्रान्तिको नाममा माओवादीले गरेको हत्या, हिंसा, बर्बरता, क्रूरता आतंकवाद भएको बताउनु भएको छ। मन्त्री गुरुङले माओवादीको औचित्य अहिलेको विश्वमा समाप्त भएको टिप्पणी गर्नुभएको छ। संसद सचिवालयले दुईजना पत्रकारको प्रवेश पास निलम्बन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा प्रश्न गर्ने पत्रकारद्वय किशोर कुमार श्रेष्ठ र प्रकाश वलीको संसद प्रवेश पास निलम्बन गरिएको हो। सांसदलाई प्रश्न गर्दा गलत शब्द प्रयोग गरेको भनेर उनीहरूले प्राप्त गरेका संसद प्रवेश पास एक महिनाका लागि निलम्बन गरिएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। संसद सचिवालयले पत्रकारहरूलाई रिपोर्टिङका लागि प्रवेश पास उपलब्ध गराउने गर्छ। सोही प्रवेश पास महासचिव स्तरीय निर्णयबाट निलम्बन गरिएको हो। गत फागुन 4 गते बसेको प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री ओलीलाई उनीहरूले कडा किसिमको प्रश्न सोधेका थिए। सामाजिक सञ्जाल विधेयक ल्याएर सरकार तानाशाही प्रवृत्तिमा हिँडेको हो भनेर प्रश्न सोधेका थिए। यो प्रश्नको उत्तर दिन प्रधानमन्त्री केपी शर्मा ओलीले हम्मे हम्मे परेको थियो। उक्त प्रश्नको सिधा जवाफ नदिएपछि फेरि अर्कोले भनेका थिए, तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ दिएर त जानुस्। उनीहरूले उक्त प्रश्नमा एमालेका सांसद सूर्य थापाले संसद बैठकमै आपत्ति जनाएका थिए। प्रधानमन्त्रीले समेत चासो राखेपछि संसद सचिवालयले पत्रकारद्वयको पास नै निलम्बन गरेको हो। उनीहरूलाई उक्त पास आजै सचिवालयमा बुझाउन आदेश दिएको छ। अमेरिकाबाट बुधबार डिपोर्ट भएर काठमाडौँ ल्याइएका 8 जना नेपालीलाई अध्यागमनले आवश्यक अनुसन्धानका लागि नेपाल प्रहरीको जिम्मा लगाएको छ। डिपोर्ट हुनेमा एक महिला र 7 पुरुष रहेको पुष्टि भएको छ। त्यसमा 22 वर्षीय युवक समेत रहेका छन्। यस्तै डिपोर्ट भएकी महिला 35 वर्षकी रहेकी छन्। प्रहरी उच्च स्रोतका अनुसार डिपोर्ट भएकाहरूमा सबैभन्दा बढी उमेर भएका एकजना 47 वर्षका रहेका छन्। डिपोर्ट हुनेहरूमा सुषमा लक्ष्मण, सुकुमार, हिमाल मोहन, टोपबहादुर, कमल प्रकाश र तीर्थबहादुर नामका व्यक्ति रहेका छन्। उनीहरूको थप पहिचान खुलाइएको छैन। बुधबार बिहान अमेरिकी जहाज मार्फत उनीहरू सबैलाई काठमाडौँ ल्याइएको थियो। अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईले सबैलाई अध्यागमन प्रक्रिया पूरा भएपछि नेपाल प्रहरीको जिम्मा लगाइएको बताउनु भएको छ। उनीहरूलाई गाडीमा राखेर मानव बेचबिखन ब्युरोमा लगिएको छ। त्यहाँ उनीहरूसँग प्रहरीले आवश्यक सोधपुछ गरेपछि मात्रै छाड्ने बताइएको छ। सिराहाकी किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा मुख्य आरोपी पक्राउ परेका छन्। घटनाका मुख्य आरोपी रूपेश मण्डल पक्राउ परेका हुन्। मण्डललाई पक्राउ गरेको सिराहाका एसपी रमेश पण्डितले जानकारी दिनुभएको छ। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु 30 माघमा आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। त्यसअघि 27 गते राति शौच गर्न बाहिर निस्केकी उनी 6 घण्टासम्म बेपत्ता भएकी थिइन्। बिहानी पख 3 बजे मात्रै उनी घरमा रोइरहेको अवस्थामा फेला परेकी थिइन्। अभिभावकले सोधपुछ गर्दा उनले आफूमाथि सामूहिक बलात्कार भएको बयान दिएकी थिइन्। आफूमाथि बलात्कार भएको बताएकी दलित समुदायकी रिङ्कु सदाले छाएको आफ्नै भुइँ घरमा झुन्डिएको अवस्थामा 30 माघको राति 7:20 बजेको समयमा मृत भेटिएकी थिइन्। घटना सामसुम पार्न गाउँमै पञ्चायती सभा समेत बसेको थियो। पर्वतको बिहादी गाउँपालिकामा आज बिहान जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा अरू 7 जना घाइते भएका छन्। गुल्मीको कालीगण्डकी गाउँपालिकामा रहेको पूर्तिघाटबाट स्याङ्जाको वालिङतर्फ गुडिरहेको लु 1 ज 4460 नम्बरको जीप बिहान बिहादी 6 लिदीमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। दुर्घटनामा बिहादी 3 रानीपानीका 61 वर्षीय मिन प्रसाद उपाध्याय र गुल्मीको कालीगण्डकी गाउँपालिका 4 पूर्तिघाटकी 64 वर्षीय डिल कुमारी भट्टचनको ज्यान गएको कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभएको छ। दुर्घटनामा परी घाइते भएका 6 जनालाई उपचारका लागि पाल्पा लगिएको छ भने एक बालक सामान्य घाइते भएकाले स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको जनाइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपालका माओवादीले जनयुद्ध बेचेर खाइसकेको सञ्चार मन्त्री गुरुङको टिप्पणी। माओवादीको औचित्य अहिलेको विश्वमा समाप्त भइसकेको उल्लेख। कागजात नभएका नेपालीलाई अमेरिकाले काठमाडौँ ल्याएर छोडिदियो। अमेरिकाबाट डिपोर्ट हुनेमा एक महिला सहित 8 जना रहेको पुष्टि। अमेरिकाले भारत र चीन विरुद्ध लगायो पारस्परिक महसुल, अप्रेल 2 देखि लागू हुँदै। र च्याम्पियन्स ट्रफीको फाइनलमा पुग्न आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्दै।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। वन्यजन्तुको आक्रमणमा परी चालु आर्थिक वर्षमा चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा यस वर्षको 6 महिनामा 10 जनाको मृत्यु भएको छ। गत साउन यता चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा गैंडा, हात्ती र बाघको आक्रमणबाट उनीहरूको मृत्यु भएको हो। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार गैंडाको आक्रमणबाट 8 जना, हात्ती र बाघको आक्रमणबाट एक एक जनाको मृत्यु भएको छ। यस आर्थिक वर्षमा जङ्गली जनावरका कारण 14 जना घाइते भएका छन्। गैंडाको आक्रमणबाट 12 जना, हात्तीको आक्रमणबाट 2 जना घाइते भएका छन्। निकुञ्जले मृतकका परिवारलाई रु 10 लाख र घाइतेको उपचारका लागि रु 2 लाखसम्म सरकारी अस्पतालको उपचार खर्च बेहोर्ने गरेको छ। हालसम्म रु 94,61,931 राहत स्वरूप प्रदान गरिएको उहाँले बताउनु भएको छ। राहत स्वरूप प्रदान गरिएको रकम अन्नबाली र घर टहरामा समेत उपयोग भएको छ। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण हुन नसक्दा वर्षेनी जङ्गली जनावरको आक्रमणका कारण अकालमा मृत्युवरण गर्नुपरेको उहाँले बताउनु भएको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा अनधिकृत रूपमा प्रवेश गर्दा पनि यस्ता घटना हुने गरेको उहाँको भनाइरहेको छ। कालिका समाचारमा अब अर्थ समाचार।
सुनको भाउ आज 900 रुपियाँले बढेको छ। सुनको भाउ 900 रुपियाँले बढेर तोलामा 1,70,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,69,500 रुपियाँमा कारोबार भएको थियो। हिजो सुनको भाउ तोलामा 1,400 रुपियाँले बढेको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ 10 रुपियाँले बढेर तोलाको 1,950 रुपियाँ कायम भएको महासंघले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कंग्रेसलाई सम्बोधन गर्ने क्रममा भारत, चीन, दक्षिण कोरिया लगायत धेरै देशहरूलाई अमेरिकी वस्तु आयातमा उच्च शुल्क लगाउने देशको सूचीमा राखेको छ। जुन देशले आफूमाथि जति कर लगायो आफूले पनि सो देशमाथि उति नै कर लगाउने ट्रम्पले भन्नुभएको छ। ट्रम्पले अप्रिल 2 देखि पारस्परिक कर लागू हुने समेत बताउनु भएको छ। यी करहरू अमेरिकालाई फेरि धनी र महान बनाउनको लागि भएकोमा उहाँले जोड दिनुभएको छ। ट्रम्पले अप्रिल 2 देखि पारस्परिक कर लागू हुने घोषणा गर्नुभएको हो। यसमा जुन देशले अमेरिकी सामानमा जति कर लगाएको छ त्यो देशमाथि पनि त्यति नै कर लगाइने उहाँले बताउनु भएको छ। कसैले आफूहरूलाई उनीहरूको बजारबाट बाहिर राख्न गैर मौद्रिक शुल्क लगाउँछ भने आफूहरूले पनि ती देशलाई अमेरिकी बजारबाट बाहिर राख्न गैर मौद्रिक अवरोधहरू लगाउने उहाँले बताउनु भएको छ। आफ्नो प्रशासनले नयाँ व्यापार नीति ल्याउने अनि यो अमेरिकी किसानका लागि उत्कृष्ट हुने पनि उहाँले बताउनु भएको छ। विदेशी एल्युमिनियम, तामा, काठ र स्टिलमा 25% भन्सार लगाइएको उहाँको भनाइरहेको छ। यो केवल अमेरिकी जागिर रक्षा गर्ने बारेमा मात्र नभएर हाम्रो देशको आत्माको रक्षा गर्ने बारे पनि भएको उहाँको भनाइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा पुग्न आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्दैछन्। यो खेल पाकिस्तानको लाहोरमा दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। न्युजिल्यान्ड समूह ए को उपविजेता र दक्षिण अफ्रिका समूह बी को विजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। हिजो भएको पहिलो सेमी फाइनलमा अस्ट्रेलियालाई 4 विकेट हराउँदै भारत फाइनलमा पुगेको थियो। दुई पटकको उपाधि विजेता भारत लगातार तेस्रो पटक फाइनलमा पुगेको हो। भारतले आज हुने दोस्रो सेमी फाइनलको विजेता टोलीसँग उपाधिका लागि आइतबार खेल्नेछ। फाइनल खेल दुबईमा हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा NIC Asia।
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपालका माओवादीले जनयुद्ध बेचेर खाइसकेको संचार मन्त्री गुरुङको टिप्पणी, माओवादीको औचित्य अहिलेको विश्वमा समाप्त भइसकेको उल्लेख। कागजात नभएका नेपालीलाई अमेरिकाले काठमाडौँ ल्याएर छोडिदियो। अमेरिकाबाट डिपोर्ट हुनेमा एक महिलासहित 8 जना रहेको पुष्टि। अमेरिकाले भारत र चीन विरुद्ध लगायो पारस्परिक महसुल, अप्रिल 2 देखि लागू हुँदै। र च्याम्पियन्स ट्रफीको फाइनलमा पुग्न आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म विष्णु गौतम बिदा हुन्छु। नमस्कार।